जब कलभरी क्रुसमा मर्दै हुनुहुन्थ्यो, किल्ला ठोकिँदै थियो, उहाँको रगत बग्दै थियो नि, यस्तै वेदीमा, क्रुसको वेदीमा जब उहाँ रगत बग्दै थियो, उहाँको हातमा किल्ला ठोकिँदै गर्दाखेरि चाहिँ नि प्रभुले हाम्रो हातहरूलाई आशिषित पार्दै हुनुहुन्थ्यो। प्रिय, तपाईँ र मेरो हातहरू आशिषित हातहरू हो। यो हातहरूमा चाहिँ परमप्रभु परमेश्वरले जुन दिन उहाँको हातमा किल्ला ठोक्यो नि, त्यही दिन चाहिँ तपाईँ र मेरो हातलाई उहाँले आशिषित बनाउनु भएको छ। तपाईँ र मैले जहाँ पनि छुन्छौँ आशिष हुनेछ। भलै कोही कोही बेला खाली भयो होला, सधैँभरिको लागि होइन। एक दिन प्रभुले हाम्रो हातहरूलाई प्रशस्त प्रशस्त भर्नुहुनेछ, जुन कुरो चाहिँ तपाईँ र मैले सोचेका छैनौँ। किन भन्दै गर्दा त्यो दिन उहाँको हातमा किल्ला ठोकिँदै गर्दा, उहाँले थुप्रै कुरा गुमाउँदै गर्दा तपाईँ र मलाई चाहिँ उहाँले प्राप्त गर्न दिँदै हुनुहुन्थ्यो। आत्माको दुनियाँमा चाहिँ तपाईँलाई मैले रिसिभ गरिराखेको थियौँ। हात भन्ने कुरा चाहिँ के हो तपाईँलाई थाहा छ? हात भनेको चाहिँ नि तपाईँ र मेरो आइडेन्टिटी हो, तपाईँ र मेरो पहिचान हो। हातको यो फिङ्गर प्रिन्ट नि कसैसँग पनि मिल्दैन, होइन? संसारमा करोडौँ अरबौँ मानिसहरू छौँ, एकजनासँग पनि मिल्दैन। That means यो हात चाहिँ तपाईँ र मेरो जीवनको आइडेन्टिटी हो। अनुहार जेसुकै किन नहोस्, तपाईँ र मेरो रङ कलर जेसुकै किन नहोस्, तर परमप्रभु परमेश्वरले तपाईँ र मेरो हातमा आशिषित बनाउँदै गर्नुहुँदाखेरि नि कलरको कुरालाई छोडिदिउँ, तपाईँ र मेरो सुन्दरता र कुरूपनलाई छोडिदिउँ, तपाईँ र मेरो जात र कुनै धर्मलाई छोडिदिउँ, तर ख्रीष्ट येशूले तपाईँ र मलाई जोसुकै होस् परमेश्वरले आशिषित बनाइसक्नु भएको छ। तपाईँ र मेरो हातहरू आशिषित हात हो। यो हात भनेको यस्तो कुरा हो, मैले एक दिन यसो भनेर बोल्दै थिएँ, हामीले लक गर्न सक्छौँ, अनलक गर्न सक्छौँ। यो हातहरूले लक र अनलक गर्न हामीले सक्छौँ। परमप्रभु परमेश्वरले यति हदसम्म, त्यो हदसम्म आशिष दिनुभएको छ कि तपाईँ र मेरो यो हातहरूमा चाहिँ कुनै कुरालाई लक गर्न सक्छौँ भने कुनै कुरालाई खोल्न पनि सक्छौँ। तपाईँले कुनै पनि व्यक्तिको जीवनमा आशिषलाई शिरमा हात राखेर आशिषलाई खोलिदिन सक्नुहुन्छ। तपाईँले कुनै पनि मानिसको कागजपत्र किन नहोस्, तपाईँको कुनै पनि मानिसको समस्याको अवस्था किन नहोस्, तपाईँले हातलाई उठाएर प्रार्थना गर्दै गर्दा, हात राखेर छुँदै गर्दा बिमारहरूलाई चाहिँ तपाईँ र मैले सधैँको लागि त्यसलाई के भनौँ निष्क्रिय तुल्याउन हामीले सक्छौँ, होइन? तपाईँ र मैले उहाँको जीवनमा चङ्गाइलाई एक्टिभ बनाइदिन सक्छौँ। हात भनेको चाहिँ त्यो है प्रिय। परमप्रभु परमेश्वरले यो हातहरूमा कति धेरै आशिष दिनुभयो। त्यो दिन उहाँको हातमा किल्ला ठोकिँदै गर्दाखेरि तपाईँ र मेरो जिन्दगीमा गुमाएको हातहरू, रित्तो हातहरू परमप्रभु परमेश्वरले आत्माको दुनियाँमा भरिसक्नु भएको छ। अनि यो वेदीको ठुलो घटना र कार्य चाहिँ नि परमेश्वरले कलभरी क्रुसमा गर्नुभयो। म त घोरी बस्छु घोरी बस्छु, उहाँले के के गर्नुभयो होला, बाइबलमा खोतली बस्छु। हिजो पनि हामीले पर पास्टर सुभाषकोमा हामीले सङ्गति गर्दै थियौँ। कोही कोही बेला प्रभु यस्तो प्रकारले उहाँले गर्नुभएको कुराहरू नि मनमै नपसेको कुरो, सोच्दै नसोचेको कुरो जब भन्नुहुन्छ नि, यति धेरै आँखाबाट आँसु बग्न सुरु गर्छ। म त प्रभुलाई भन्छु, प्रभु।